न्युज नेपाल गण्डकी एक्सप्रेसका साथमा।
एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजीको इच्छा।
Kaski Modernized Academy, Pokhara 14.
United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505.
Hotel Sara Pokhara, luxurious hospitality.
Himalayan White House International College, make your decision worth it.
Dish Home Fibernet. Prakash Punj, the Ultimate Light Centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। लामो समयको खडेरीपछि गण्डकी प्रदेशका विभिन्न स्थानमा वर्षा, किसानलाई राहत, धुवा धुलो हटेर खुल्दै आकाश। पोखराको आकाश असुरक्षित भन्ने दुष्प्रचार नगर्न पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रमुखको आग्रह। आइएफआर प्रणाली लागू भएपछि उडान अझ सुरक्षित हुने विश्वास। शिक्षा क्षेत्रलाई राजनीतिबाट अलग गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाको तर्क। राजनीतिक खेलका कारण शैक्षिक क्षेत्र अस्तव्यस्त। धवलागिरी अस्पताल बागलुङमा चिकित्सकको अभाव, छात्रवृत्ति र करारका चिकित्सक समेत अनुपस्थित। र प्रथम हिसान गण्डकी प्रदेश फुटसल प्रतियोगिताको उपाधि कास्की मोडर्नाइजलाई, Rohan Chhetri man of the match घोषित। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ खडेरीपछि भएको वर्षाको प्रसङ्गबाट। बिहिबार पोखरामा परेको वर्षाले किसानहरूलाई केही राहत भएको छ। झण्डै 2 घण्टा परेको पानीले माटो भिजाउँदा कृषक हर्षित भएका हुन्। पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडरिया पोखरामा लामो खडेरीपछि परेको पानीले कृषि उब्जनीमा सहयोग गर्ने बताउनुहुन्छ। उहाँका अनुसार वर्षाले गहुँ, तोरी, आलु, बेमौसमी बालीलाई फाइदा पुर्याएको छ। 4 महिना भन्दा बढीको खडेरीले हिउँदे बालीलाई असर गरेको छ। अघिल्लो वर्षको तुलनामा तोरीको उत्पादन 40% घट्ने कडहरियाको अनुमान छ। बिहिबार पोखरामा हल्का वर्षा भए पनि लेखनाथ क्षेत्रमा भने असिना सहितको पानी परेको थियो। असिना परेपछि त्यस क्षेत्रमा लगाइएका तरकारी बालीलाई भने असर पुगेको छ। भर्खरै राखेका फलफूल तरकारीका बेर्नालाई असिनाले बिगारेको त्यहाँका किसानको गुनासो छ। छिन्न बाँकी तोरी पनि सखाप भएको उनीहरूको दुखेसो छ। लामो समयसम्म खडेरी परेर चिन्तित भएका किसान बिहिबार वर्षा भएपछि हर्षित भएका छन्। खडेरीपछि एक्कासी परेको पानीका कारण अब बाली लगाउन पाइने भइयो भनेर किसानहरूमा उत्साह थपिएको छ। पानी परेपछि पोखरामा बढेको गर्मी पनि कम भएको स्थानीयवासीको भनाइ छ। खडेरीपछिको पानीले किसानहरूलाई त फाइदा पुगेकै छ, त्यसैमाथि धुवाँ धुलो समेत कम भएको स्थानीयको भनाइ छ। करिब 6 महिनापछिको वर्षाले जनमानसमा कतिको खुसी ल्यायो भनेर हामीले पोखराका स्थानीयलाई सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
होइन, यो ठिकै छ, रमाइलो लागेको छ। अब धेरै समयपछि वर्षा भएको छ र अब खेतीपाती गर्नेहरूको लागि पनि केही त्यति ठुलो त आएन, तैपनि ठिकै राम्रै छ।
धुलोलाई चाहिँ केही नरम बनाएको छ, त्यति ठुलो त होइन। वर्षा सुरु हुने सङ्केत गरेको छ के अरे, अब के कस्तो हुन्छ।
हजुर रमाइलो, आज दिनै फरक परे है, रमाइलो भएछ मौसमै, कस्तो शीतलो, त्यति ठुलो त आएन के अरे, तर पनि सानोतिनो उसलाई त धेरै फाइदा गर्यो है। अझ त राम्रोसँग ठुलो आउनु सकेको छैन, अब आउला नि। हिजोकोले धेरै राम्रो गरे।
हल्का हल्का आयो, अब त्यस्तो खासै जाडो पनि होइन, खासै त्यस्तो अब गर्मी पनि होइन, मिडियम जस्तो, मध्यम मध्यमै जस्तो लाग्यो। तर यो धेरै एकदमै के भने अलिकति अनौठो जस्तै लाग्यो मलाई चाहिँ। अब धेरैको अन्तरालमा पानी पर्यो, पोखरामा पानी परिराख्ने होइन, हल्का हल्का भए पनि पानी परिराख्ने, धेरै मौसम अब पहिलाभन्दा धेरै चेन्ज जस्तो लाग्यो कि। खेतीपातीको हिसाबमा त अब असिना पर्यो भने चाहिँ अब नष्टै गर्ला होइन। अब लगायत अब सागसब्जी यो तरकारीहरू छ नि, यिनीहरूमा चाहिँ अब अरू बालीनालीको लागि चाहिँ खासै त्यस्तो असर पार्ला जस्तो मलाई लाग्दैन।
6 महिनापछिको वर्षा भयो, एकदम सुक्खा लागेको ठाउँमा अहिले वर्षा भयो, मलाई राम्रो लाग्यो। तर के छ भने राम्ररी वर्षा भएन, खुला अलि राम्रोसित पानी बर्सिएको भए अलि बढी भइदिए भए हुन्थ्यो। यसले त अलिकति थोरै बर्सिया हुनाले प्रदूषण त अलिकति हट्यो, प्रदूषण बढिरहेको थियो। तर अलि ठुलो वर्षा भइदिए या एक हप्तापछि भइदियो भने त्यो हुन्थ्यो, नत्र यो फेरि यत्तिकैमा गयो भने जाने हो कि अर्को वर्षा हुँदैन कि अलि ठुलो हुँदैन कि भन्ने चाहिँ मलाई चिन्ता लागिरहेको छ।
कृषि उत्पादनलाई फरक पार्ने गरी वर्षा भएको जस्तो अनुभव गरेको छैन मैले। केही हल्का मौसमलाई अलिकति परिवर्तन त गरेको छ, शीतलता छाएको छ। कृषि उत्पादनलाई बढ्ने गरी राम्रो होला भन्ने तरिकाले त परिसकेको छैन। केही फाटफुट्टा पर्ला, वर्षा सुरु भइसकेको महसुस छैन, तर आशा गरौँ होला पानी त पर्ला, केही पर्ला, त वर्षा मौसम त सुरु भएको छैन।
विश्व संसारमा हेऱ्यो भने अहिले नेपालमा सबैभन्दा धेरै पानी पर्ने पोखरा नै हो फेरि। तर अहिले पानीको अभाव भइसक्यो, जहाँ जलवायु यो धुवाँ धुलोको असरले गर्दा पोखरामा पानी नपर्नुको कारण यी कुरा हुन्। र एउटा के हो भन्नुहुन्छ भने जस्तो हिमालमा डाइरेक्ट समुद्रको सतहदेखि जलवायुको ऊ आउँथ्यो नि धार, त्यो धार आउन छोड्यो। केले छोड्यो भन्दा विश्व वातावरणको धुवाँ धुलोले रोक्यो र हिमालमा आएर ठोकिएर बादल फर्किन्थ्यो भने बादल ठोकिन सम्भव भएन। यहाँनिर गहिरो चाहिँ असर नेपालमाथि परेको छ। कृषिलाई त यसै अन्याय भयो, यो बिचको अहिले खेती लगाए त्यसै सुकेर गइसक्यो होइन। अब पनि वर्षा भएन भने खेती किसानमा शून्यमा जान सक्छ। अब असार लाग्ला, असारमा पानी पर्दैन, खेत कसरी रोप्ने, मकै कसरी उत्पादन गर्ने, कोदो खाने नेपालीले कोदो कसले रोप्ने, रोप्न पनि छोडेछन् होइन। तर परिवर्तन अनुसार नेपाली जनताले एउटा कुरो मैले के भन्छु भने कोदो रोप्ने ठाउँमा फलफुल रोप, माटो जाँच, त्यो अनुसार गयो भने देशको मुहार फेरिन्छ।
पोखरा विमानस्थलका प्रमुख विक्रम गौतमले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न नदिन काठमाडौँले दुष्प्रचार गरिरहेको बताउनु भएको छ। पोखरा महानगरपालिकाले आयोजना गरेको अन्तर्क्रियामा विमानस्थल प्रमुख गौतमले पोखराको आकाश असुरक्षित छ भनेर काठमाडौँले दुष्प्रचार गरिरहेको गुनासो गर्नुभएको हो। विमानस्थलमा साना ठूला समस्या आइरहन्छन्। विश्वका सुरक्षित भनिएका विमानस्थलमा पनि यस्ता घटना भइरहन्छन्। विमानस्थल वरपर चरा हुनु र विमानस्थलसँग चरा ठोकिनुलाई सामान्य रूपमा लिनुपर्ने हो, विमानस्थल प्रमुख गौतमले भन्नुभयो। चरा ठोकिँदैमा दुर्घटना हुन्छ नै भन्ने हुँदैन। विमानस्थलसँग चरा नठोकी हावाका कारण पनि चरा मर्ने गर्दछन्।
यसलाई विमानसँग चरा ठोकियो भनेर दुष्प्रचार भइरहेको छ।
चराहरू मर्ने भनेको डाउनवास भन्छौँ, अथवा जहाज अगाडि गइसकेपछि पछाडिको हावालाई त्यसले घुमाइदिएको हुन्छ। त्यो चाहिँ डिसब्यालेन्स, पछाडिको हावा चाहिँ हल्लिरहेको हुन्छ अथवा त्यसलाई चाहिँ रिप्लेस गर्न अन्यत्रको हावा आउनुपर्ने हुन्छ। र नजिक अलिक नजिक छ अथवा त्यो प्रोफाइलमा चराहरू पऱ्यो भने त्यहीँभित्र रुमलिएर त्यसको विङहरू भाँचिएर तल झर्न सक्छ। अर्को हुन्छ जेट ब्लास्ट। जहाज अगाडि बढिसकेपछि जेट इन्जिन भएको जहाजले तातो हावा, असाध्यै तातो हावा, हामी त्यसलाई जेट ब्लास्ट भन्छौँ, त्यो फाल्दै अगाडि बढ्छ र पछाडि भएको चरा मात्रै होइन, रुखको हाँगा पनि भाँचिन्छ र धेरैचोटि हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पिच समेत उम्काएको छ। त्यसरी जेट ब्लास्ट, यसरी उड्दाखेरि जेट ब्लास्ट हुन्छ, यसरी पनि चरा मरेको हुन्छ। अहिले पनि यी कुराहरू धेरै चराहरूको एक्टिभिटी, तर हामी कहाँनिर छौँ? चराको लागि पोखरा साह्रै भलो।
पोखरा र विमानस्थल सुरक्षित छ भन्नुपर्नेमा उल्टो असुरक्षित छ भनेर दुष्प्रचार भइरहेको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बताउनुभयो। पोखरा सुरक्षित रहेको सूचना प्रवाह गर्न समेत उहाँले आग्रह गर्नुभएको छ। विमानस्थललाई लिएर मिडियामा आएका तथ्यहीन समाचारले समग्र पोखराको विकासमा असर पुग्छ। एकपक्षीय रूपमा बिना तथ्य समाचार लेखी पोखरा असुरक्षित छ भन्ने विषयमा जोड नगरौं, मेयर आचार्यले आग्रह गर्नुभएको छ।
पोखरा सबै हिसाबले तयार छ, अब इन्टरनेसनल फ्लाइट छिटो हुनु पर्यो सरकार भनेर चाहिँ हामीले केन्द्रीय सरकारलाई पनि पोखरामा चाहिँ अब जहाज इन्टरनेसनल एयरपोर्ट चाहिँ सुचारू हुनका लागि चाहिँ अलि ध्यान आकर्षण गर्नु पर्यो, प्रेसर पनि गर्नु पर्यो, मिडियाको पनि त्यो तागत हुन्छ। त्यस कारणले गर्दा सबैले मिलेर अब इन्टरनेसनल फ्लाइट सुरु गरौँ। डोमेस्टिक फ्लाइट पनि सुरक्षित छ। हामी सबै पोखराको समग्र पर्यटन प्रवर्धनमा एकसाथ बनौँ। यो काम चाहिँ स्थानीय सरकारको मात्रै, पर्यटन क्षेत्रसँग सम्बन्धित सङ्घ सङ्गठनको मात्रै, एयरपोर्टको मात्रै, उद्योग व्यवसाय र उद्योग वाणिज्यसँग मात्रै होइन, समग्रमा पोखरेलीहरू सबैको।
काठमाडौँकै कारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई भारतले रुट दिन आनाकानी र नाइनास्ती गरिरहेको पोखरा महानगरपालिकाका सल्लाहकार आनन्दराज मुल्मीले बताउनुभयो।
सबैभन्दा दुर्भाग्य, सफा कुरा गरौँ तपाईँहरूसँग, नेपालको आकाश असुरक्षित होइन, तर त्यो बहानाबाजीमा पोखराको आकाश नेपालको आकाश असुरक्षित भन्ने अवस्था छैन। हामी चुपचाप सह्यौँ भने, हामी यसकोमा होस्तेमा होस्ते हाँमा हाँ मिलायौँ भने पोखराको एयरपोर्ट चल्न दिँदैन। त्यसैले पोखराको एयरपोर्ट चल्नको लागि अब हाम्रो संयुक्त प्रयासको जरुरी छ। त्योभन्दा पनि त्यो चलाउनको लागि के के कुराहरू आवश्यकता छ नि त हामी छलफल गरौँ।
विमानस्थल रात्रिकालीन उडानका लागि तयार भइसकेको विमानस्थल प्रमुख गौतमले जानकारी दिनुभएको छ। इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR प्रणाली बिहिबारदेखि लागू भएपछि रातिको समयमा पनि उडान र अवतरण गर्न सकिनेछ, उहाँले भन्नुभयो। विमानस्थल रात्रिकालीन उडानका लागि योग्य भएसँगै निजी क्षेत्रका हवाई कम्पनीले रात्रिकालीन उडानको समेत तयारी थालेको विमानस्थल प्रमुख गौतमको दावी छ। 3900 रोपनी क्षेत्रफलमा फैलिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चीनको झण्डै 22 अर्ब ऋणमा बनेको हो। जनवरी 1बाट सञ्चालनमा आएको यस विमानस्थलबाट हालसम्म अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले शिक्षा क्षेत्रलाई राजनीतिबाट अलग गर्नुपर्ने बताउनु भएको छ। गृह जिल्ला पर्वत सदरमुकाम कुस्म बजारमा रहेको शिवालय बहुमुखी क्याम्पसको 12औं वार्षिक उत्सव समारोहमा उहाँले शैक्षिक क्षेत्र राजनीतिक खेलका कारण अस्तव्यस्त बन्दै गएको बताउनुभयो। उहाँले शिक्षालयहरूमा सामूहिक भावना अनुसार चलाउनु पर्नेमा जोड दिनुभयो। उहाँले युवा शक्ति पलायन दर बढी भएकाले नेपालमा खोलिएका शैक्षिक संस्थाको संख्या बढी भएको बताउनुभयो। आवश्यकताका आधारमा भन्दा पनि प्रतिस्पर्धाका आधारमा खोलिने शैक्षिक संस्थाले समस्या बढ्दै गएको उहाँले बताउनु भएको छ। विशेषज्ञ सहित 23 चिकित्सकको दरबन्दी रहेको धवलागिरी अस्पताल बागलुङमा दरबन्दीका जम्मा 2 चिकित्सक मात्रै कार्यरत छन्। एक मेडिकल सुपरिन्टेन्डेन्ट सहित 16 विशेषज्ञ र 6 मेडिकल अधिकृतको दरबन्दी रहेको अस्पतालमा निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमित ढुङ्गाना र डाक्टर अभिषेक वाग्ले मात्रै कार्यरत छन्।
दरबन्दीका चिकित्सक नआउँदा छात्रवृत्ति र करारका चिकित्सकको सहयोगमा बिरामीको उपचार भइरहेको धवलागिरीमा पछिल्लो समय छात्रवृत्ति र करारका चिकित्सक समेत आउन नमान्दा उपचार सेवा प्रभावित भएको छ। चिकित्सक अभावमा धौलागिरीमा 1.5 महिनादेखि अत्यावश्यक प्रसुति सेवा प्रभावित बन्दै आएको छ। विशेषज्ञ चिकित्सक नहुँदा सामान्य ओपिडी सेवा मात्रै सञ्चालनमा ल्याइए पनि गर्भवतीको जटिल समस्या र शल्यक्रियाका लागि पोखरा सिफारिस गर्न अस्पताल बाध्य छ। प्रसुति विभाग मात्रै होइन, चिकित्सक अभावमा बाल रोग विभाग, नाक कान तथा घाँटी रोग विभाग र छाला रोग विभाग बन्द अवस्थामा छ। अस्पतालमा अहिले चिकित्सक अभावमा ओपिडीदेखि इमर्जेन्सी तथा आइसियु सम्मको सेवामा प्रभाव परेको धवलागिरी अस्पताल बागलुङका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ढुङ्गानाले बताउनुभयो। एक हप्ता अघि मात्रै गण्डकी प्रदेश सरकारले करारका 2 मेडिकल अधिकृत पठाएको छ। अहिले तत्कालका लागि स्त्रीरोग विशेषज्ञ र बाल रोग विशेषज्ञ सहित चिकित्सकको आवश्यकता छ। अभावका बीच अस्पतालको अन्य सेवा निरन्तर रूपमा चले पनि प्रसुति विभाग, बाल रोग तथा नाक कान घाँटी रोग विभाग सञ्चालनमा कठिनाई छ। डाक्टर ढुङ्गानाले भन्नुभयो, छात्रवृत्तिका चिकित्सकको भरमा चल्दै आएको अस्पतालमा लामो समयदेखि दरबन्दीका चिकित्सक आउन सकेका छैनन्। छात्रवृत्तिका चिकित्सकको समयावधि सकिएपछि फर्कनुहुन्छ। कोरोना त्रासमा थपिएका करारका चिकित्सकको करार नवीकरण भएन। दरबन्दीका 4 मेडिकल अधिकृत अध्ययन विधामा हुनुहुन्छ। तत्कालै 4 विशेषज्ञ र 4 मेडिकल अधिकृत नभएसम्म अस्पतालका सबै विभाग सञ्चालन गर्न कठिन रहेको उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय कास्कीले जरिवाना फैसला भई हालसम्म पनि फरार रहेका 13 जनालाई पक्राउ गरी अदालतमा पेश गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानबहादुर खड्काका अनुसार विभिन्न अपराधमा संलग्न भएको पुष्टि भई कास्की जिल्ला अदालतले सजाय सुनाएपछि फरार रहेकाहरूलाई जिल्ला प्रहरी कार्यालय कास्की तथा मातहतका प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। सिद्धार्थ राजमार्गको स्याङ्जा स्थित खड्केटारीबाट 8 किलोमिटरको दूरीमा रहेको बाङ्गेकोट महत्त्वपूर्ण धार्मिक तीर्थस्थल हो। प्रकृतिको वरदान यो स्थल पञ्चासे संरक्षित क्षेत्रमा पर्दछ। नेपालका 22-24 राजाको पालादेखि नै अस्तित्वमा रहेको यो स्थल यहाँको प्राचीनताको जीवन्त उदाहरण हो। प्रकृति र संस्कृतिले विविधतापूर्ण यो स्थल हिमाली एवं पहाडी दृश्यावलोकनका लागि महत्त्वपूर्ण रहेको स्थानीय पूर्णवीर गुरुङ बताउनुहुन्छ। फेदीखोला गाउँपालिका 5 मा रहेको यस स्थल पुग्न विभिन्न मार्ग प्रयोग गर्न सकिन्छ। खड्केटारी पञ्चासे ग्रामीण सडकको छेउमा बागे मैदान पुग्नु अघि बागेकोट छ। बागे गाउँमा रहेको रङ्गुवा, बागेथुम, काला भैरवलाई प्राचीन कालदेखि बागेकोटका रूपमा लिने गरिएको हो। कोटको दक्षिण भागमा रङ्गुवावासीले यसलाई रङ्गुवा कोट भन्दछन्। पूर्वी भाग भाटखोला, आरुखर्क र फेदी खोलाका बासिन्दाले बागेकोट नै भन्दै आएको बागे पोखरा सामुदायिक मिलन चौतारीका कोषाध्यक्ष एवं बृहत फेदीखोला पोखरा सम्पर्क समाजका सदस्य राजकुमार छेत्रीले बताउनुभयो। उत्तर पश्चिम भागका बागे, बाङसिङ, सरादीसम्मका बासिन्दाले पनि यसलाई बागेकोट नै भन्ने गरेका छन्। बागेकोट नजिकैको घिमिरे गाउँ यहाँको प्राचीन बस्ती हो। परापूर्वकालदेखि नै सुरक्षाका दृष्टिले अग्लो पर्खालले घेरिएको यस कोटको बीचमा भैरवस्थान र पुजारी घर छ भने पर्खाल बाहिर बलि दिने मौलो छ। यो कोट आरुखर्कका रजौटाले बनाएको भन्ने किंवदन्ती छ। प्राचीन कालमा आफ्नो भरण पोषणका लागि माना चामल र बिर्ता जग्गाका मुहीबाट उठेको रकम बुझाउन जम्मा हुने यो ठाउँबाट कटुवालले खबर प्रसारण गर्ने र ज्योतिषीले भविष्यवाणी गर्ने गरेको बुढापाका बताउँछन्। विक्रम सम्वत 2072 को भूकम्पले क्षतिग्रस्त मन्दिरको पुरातत्व विभागको सहयोगमा निर्माण भइरहेको छ। बागेकोटको महत्त्वलाई उजागर गर्न स्थानीय युवाको सक्रियतामा पर्यटन सम्बन्ध सङ्घ संस्थाका प्रवर्धनात्मक कार्यक्रम जारी छन्। हाइकिङका माध्यमबाट पोखरा र आसपासका पर्यटकीय गन्तव्यको प्रवर्धन गर्दै आएको हाइकर्स क्लब नेपालले आगामी फागुन 27 गते बागेकोटमा हाइकिङ गराउन लागेको संस्थाका संयोजक कृष्ण राणा भाटले जानकारी दिनुभएको छ। पर्वतको जलजला गाउँपालिका 2 पूर्ण गाउँ स्थित प्रसिद्ध ऐतिहासिक आदिबराह मन्दिरको पुनः निर्माण गरिएको छ। 2072 सालको भूकम्पबाट क्षतविक्षत भएको मन्दिरको 1 करोड 50 लाख चन्दा जुटाएर पुनः निर्माण गरिएको वडा अध्यक्ष तथा मन्दिर पुनः निर्माण समितिका अध्यक्ष प्रकाश जीसीले जानकारी दिनुभयो। मन्दिर पुनः निर्माणसँगै आन्तरिक तथा बाह्य पर्यटकको आगमन हुने अपेक्षा गरिएको छ। गाईको संरक्षणका लागि स्याङ्जाको वालिङमा महायज्ञ सञ्चालन गरी आर्थिक सङ्कलन गरिएको छ। वालिङ 8 काफल डाँडामा हालै सञ्चालनमा आएको गौशालालाई थप व्यवस्थित गर्दै गाईको संरक्षण गर्ने उद्देश्यसहित आयोजना गरिएको महायज्ञबाट झण्डै 44 लाख रुपैयाँ सङ्कलन गरिएको छ। आधुनिकतासँगै गाई पालनतर्फ रुचि हराउँदै गएकाले गौमाताको संरक्षण गर्ने मुख्य उद्देश्यसहित धुनी शिवालय फुलबारी गुठी गौशाला आश्रम वालिङ 8 काफल डाँडाले महायज्ञबाट यो रकम सङ्कलन गरिएको हो। गौ संरक्षण गर्ने मुख्य उद्देश्यले आयोजना गरिएको महायज्ञबाट सङ्कलन भएको रकमलाई अक्षय कोषका रूपमा राखेर सोही मार्फत गौशाला सञ्चालन गरिने महायज्ञ मूल आयोजक समितिका संयोजक दिलीप प्रताप खाँडले जानकारी दिनुभएको छ। बाटोघाटोमा गाईलाई छाडा छाडिदिँदा सम्भावित सवारी दुर्घटनाका साथै खेतबारीमा बालीनाली खाइदिने समस्या भयो उहाँले भन्नुभयो। गाईको संरक्षण तथा व्यवस्थापनका लागि महायज्ञ मार्फत सङ्कलन भएको रकमबाट अक्षय कोष स्थापना गर्छौं। यसअघि स्वर्गाश्रममा गौशाला निर्माण गरी सञ्चालन गरिए पनि चरण अभावका कारण काफल डाँडामा गौशाला स्थानान्तरण गरिएको हो। काफल डाँडामा प्रशस्त चरण क्षेत्र रहेकाले गाई पालनका लागि उपयुक्त हुने उहाँको विश्वास छ। काफल डाँडामा स्थानान्तरण गरिएको गौशालाको दिगो व्यवस्थापनका लागि महायज्ञ गरेका हौं। उठेको रकमबाट अक्षय कोष स्थापना गरी गौशालाको व्यवस्थापनमा खर्च गर्छौं, खाँड भन्नुहुन्छ। गौशालामा हाल 126 गाई छन्। गाई हेर्ने गोपाल, दाना पानी, औषधोपचारका लागि हाल मासिक 1 लाख रुपैयाँ खर्च लाग्ने गरेको छ। खर्च अभावका कारण गौशाला सञ्चालनमा समस्या भएपछि दिगो व्यवस्थापनका लागि अक्षय कोष स्थापना गरी सोही मार्फत खर्च जुटाउने लक्ष्यसहित महायज्ञ गरिएको महायज्ञका प्रमुख वाचक पण्डित नेत्र प्रसाद पराजुलीले बताउनु भएको छ। पर्वतको रमणीय गाउँ डाँडा खर्कमा भौतिक विकास हुँदै गर्दा बस्ने मानिस भने हराउँदै गएका छन्। पर्वतको सदरमुकाम कुस्मदेखि बसमा कच्ची सडक हुँदै 1.5 घण्टाको दूरीमा पुग्न सकिने सुन्दर र रमणीय गुरुङ गाउँ हो आर्थर डाँडा खर्क। गाउँमा बिजुली, घर घरमा खानेपानीको धारो, अंग्रेजी माध्यमको पठन पाठन, स्तर उन्नति पर्खिँदै गरेको स्वास्थ्य चौकी र पक्की हुने क्रममा रहेको चाक्ला ग्राभेलिङ सडकले गाउँमा भौतिक विकास हुँदै गएको संकेत गर्छ। तर गाउँमा मान्छे भने बस्न छाडेका छन्। हरेक जस्तो घरका ढोकामा लगाइएका तालचा र भग्नावशेष बनेका घरले आर्थर डाँडा खर्कदेखि विस्थापित भएको संख्या अत्यास लाग्दो रहेको जनाउँछ। यहाँका कतिपय हङकङ, बेलायत, अमेरिका, युरोप लगायतका देशहरूमा परिवार सहित बस्दै आएका छन्। नजिकको सहर पोखरा, काठमाडौँ, चितवन जस्ता सुविधा सम्पन्न सहरमा गएर बसोबास गर्ने परिपाटी बढ्दै गएपछि गाउँ सुनसान बन्न पुगेको हो। गाउँको बसाइसराई ठूलो चुनौती बनेको वडा अध्यक्ष रुद्रमोहन रिमालले बताउनु भएको छ। विकास निर्माणका काम पनि दिन प्रतिदिन बढिरहेकै छन्, तापनि बसाइसराई रोक्न नसकिएको उहाँ बताउनुहुन्छ। आर्थर डाँडा खर्क पुर्खौली भएका थुप्रै आर्थरवासीले यतिबेला पोखरामा समाज घर बनाएका छन्। उता गाउँमा विकासले गति लिँदै गर्दा बस्ने मानिस भने हराउँदै गएका छन्। शुक्रबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो कारोबार दिन प्रति तोला 500 रुपैयाँ घटेको सुनको भाव आज प्रति तोला 100 रुपैयाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 1,02,400 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,01,900 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 1275 रुपैयाँमा कारोबार भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1826 अमेरिकी डलरमा कारोबार भइरहेको छ।
कास्की मोडर्नाइज एकाडेमीले प्रथम हिसान गण्डकी प्रदेश फुटसल प्रतियोगिताको उपाधि जितेको छ। कास्की मोडर्नाइज एकाडेमीले जुनियर सिटिजन एकाडेमी जेसीए लेखनाथलाई ट्राई ब्रेकरमा 4-1 गोल अन्तरले हराउँदै उपाधि हात पार्न सफल भएको हो। हिसान कास्की छनौट प्रतियोगितामा जेसीएसँगै हारको बदला लिँदै कास्की मोडर्नाइज एकाडेमीले उपाधिसँगै नगद, ट्रफी, मेडल र प्रमाणपत्र जित्न सफल भएको हो। फाइनल खेलको म्यान अफ the match हुँदै कास्की मोडर्नाइज एकाडेमीका गोलकिपर रोहन छेत्री प्रतियोगिताको उत्कृष्ट गोलकिपर बने। त्यसैगरी एकाडेमीकै प्रनिल राणाभाटले प्रतियोगिता अवधिभर 10 गोल गर्दै हाई स्कोररको उपाधि जितेका हुन्। अब मौसम समाचार। जल तथा मौसम विज्ञान विभागले शुक्रबार प्रदेश नम्बर 1 को पहाडी भूभागका एक वा दुई स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको जनाएको छ। विभागका अनुसार हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ भने अहिले प्रदेश नम्बर 1 र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। आज दिउँसो प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। लामो समयको खडेरीपछि गण्डकी प्रदेशका विभिन्न स्थानमा वर्षा, किसानलाई राहत, धुवा धुलो हटेर खुल्दै आकाश। पोखराको आकाश असुरक्षित भन्ने दुष्प्रचार नगर्न पोखरा अन्तर्राष्ट्रिय विमानस्थल प्रमुखको आग्रह। आइएफआर प्रणाली लागू भएपछि उडान अझ सुरक्षित हुने विश्वास। शिक्षा क्षेत्रलाई राजनीतिबाट अलग गर्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाको तर्क। राजनीतिक खेलका कारण शैक्षिक क्षेत्र अस्तव्यस्त। धवलागिरी अस्पताल बागलुङमा चिकित्सकको अभाव, छात्रवृत्ति र करारका चिकित्सक समेत अनुपस्थित। र प्रथम हिसान गण्डकी प्रदेश फुटसल प्रतियोगिताको उपाधि कास्की मोडर्नाइजलाई Rohan Chhetri man of the match घोषित। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।